आज चाहिँ आकाश खुल्ला छ। हिजो चाहिँ बादल लागिरहेको थियो होइन, त्यति घाम लागिरहेको थिएन। आज चाहिँ खुल्ला आकाश छ एकदम। अनि अर्को चाहिँ उता बसिरहेछ, यहाँनिर बसेर हल्ला गरिरहेछ। अहिले मैले बोले भएर चुप लाग्यो यिनीहरू। हेलो नमस्ते, welcome छ है फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म पनि ब्याक दिनेछु, एकले अर्कोलाई सपोर्ट गर्दै अगाडि बढौँ। आज चाहिँ मेरो खासै त्यस्तो भिडियो त छैन, यतिकै अब घरकै भिडियो खिच्दै बस्ने हो है। टाढा टाढा जानु सकिँदैन, यतैतिरको हजुरहरूलाई सन्चै हुनुहुन्छ। अनि यता त जाडो छ है, घाम अलिअलि लागिरहेछ। तपाईँहरूकोतिर कस्तो छ? म चाहिँ यहाँ घाम तापेर बसिरहेको छु, घाम लागिरहेछ बाहिर, घाम तापेर बसिरहेको छु। यतातिर चाहिँ यस्तो छ मौसम, सफा छ आकाश है एकदमै। हजुरहरूलाई देखाउँछु है त म यताको भ्यू। यिनीहरू यहाँनिर छ है, यहाँनिर बसेर हल्ला गर्दै बसेको सबैजना। यता कति थुप्रै रहेछ, आम्मामामामा कति धेरै बसिरहेछ हेर्नु त, टन्नै बसिरहेछ नि, हल्ला गर्दै बसिरहेछ, घाम तापे होला यिनीहरू सायद। अनि अर्को चाहिँ उता बसिरहेछ, यहाँनिर बसेर हल्ला गरिरहेछ। अहिले मैले बोले भएर चुप लाग्यो यिनीहरू। यहाँ चाहिँ आज चाहिँ आकाश खुल्ला छ। हिजो चाहिँ बादल लागिरहेको थियो होइन, त्यति घाम लागिरहेको थिएन। आज चाहिँ खुल्ला आकाश छ, एकदम खुल्ला देखिरहेछ। यो के भन्छ चराहरूको आवाज पनि आइरहेछ, पुरा गीत गाइरहेछ यता बसेर उता बसेर चराहरू खुब गीत गाएर बसिरहेछ। आज चाहिँ मेरो टासी बेबी चाहिँ हल्ला गर्छ, उफ्रिन्छ, हिँड्छ। मेरो साग चाहिँ हाम्रो यहाँ बारीको साग चाहिँ यस्तो भएको छ, कति धेरै थियो। खास चाहिँ यो किराले खाएर जाडोले हो र यस्तो भइरहेछ साग चाहिँ। बल्ल बल्ल मल हालेको यत्तिको भएको छ रायोको साग। अनि के भन्छ प्याजहरू रोपिरहेछ, प्याज चाहिँ भर्खर उम्रिरहेछ, लसुन पनि भर्खर भर्खर उम्रिरहेछ। उम्रेको त खै राम्रै भएको छैन। कमलको फुल चाहिँ जाडोमा यस्तो हुँदो रहेछ हो, एकदम के भन्छ मरेको जत्तिकै हुँदो रहेछ।
यो चाहिँ चिसो भएर होला मर्न लागेछ सबै।
पोहोरको साल चाहिँ 4वटा फुलेको थियो क्यारे।
भोलि पर्सि आउँछ कि।
अब यसपालि चाहिँ अब के हुन्छ, यस्तो भइरहेछ जाडोले होला कमलको फुल।
पोहोर त तिनवटा फुलेको थियो।